रिता दिदी रुनु भएको छ। मैले गाउने बित्तिकै दिदी रुनुहुन्छ क्या, मलाई थाहा थियो। मलाई चाहिँ यो तीज नआइदियोस् जस्तो हुन्छ, किनभने मेरो बाबाआमा मैले दुवैलाई गुमाइसकेको छु। त्यो गीतमा 3 लाख 4 लाख खर्च गरेको हुन्छु, तर भने मैले 1 रुपियाँ पनि त्यो युट्युबबाट मैले फाइदा पाएको छैन। तर म कति खुसी छु भने नि, हरेक विद्यालयमा, हरेक कलेजमा, हरेक मेला महोत्सवमा मेरा गीत घन्किँदा म जति भाग्यमानी कलाकार म अरूलाई म देख्दिनँ। मलाई त्यसरी मेरो मन बुझाएर मैले मौलिकतालाई आफ्नो पन बनाएर मेरो बाटो गराएर म चाहिँ त्यसरी खुसी छु मेरो आफ्नो कर्ममा। मलाई असाध्यै यो कार्यक्रमको यो शीर्षक नै असाध्यै मन परेको थियो, किनभने लोक सञ्चार भनेपछि अघि कमल भाइले नि भन्नुभयो, लोक गायक गायिका विशेष गरेर गायक गायिकासँगको सम्बन्धित सम्बन्ध यो कहिल्यै पनि टुट्दैन कि हामीले नचाहँदा पनि जोडिनै पर्छ, चाहँदा त झन् छँदैछ। त्यो कारणले चाहिँ यो जुन गीत विमोचन गर्ने एउटा शीर्षक यो कार्यक्रम राख्नु भएको छ, असाध्यै यो म यसको एकदम तारिफ गर्न चाहन्छु। र यो अझै यहाँ आज 14वटा मात्रै भए किन हो कम भएको, र अझै धेरै यहाँ त 100-200वटा हुनुपर्थ्यो कि मेरो विचारमा, किनभने लोकसञ्चार भनेको त्यति पावरफुल छ कि र कलाकारको सबैलाई हामीलाई के गर्दैछ, टिकापुनले कति गीत निकाल्यो, फलानु कलाकारले कति गीत निकाल्यो भनेर सबै डाटा हामीसँग हुँदैन, तपाईँहरूसँग हुन्छ। त्यसैले म तपाईँहरूलाई जहिले पनि सम्मान गर्छु र यो कार्यक्रम एकदमै सम्मान, यो एउटा कार्यक्रम मैले मेरो आदरणीय दिदी रिता थापा जुन नारीले एउटा नेतृत्व गरेको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उचाइ हेर्छु। जहाँ पनि नारी अगाडि भएपछि साँच्चीकै नारीले संसार जित्न सक्छ भनेको साँच्चीकै हो। त्यसैले चाहिँ आउने दिनहरूमा पनि अझै मेरो दिदीले चाहिँ अझै प्रगति उन्नति गरोस्। अहिले अझै माननीयमा हुनुहुन्छ कि भन्ने आश लाग्थ्यो, कुनै दिन देख्न पनि पाइयोस्। र यहाँ मलाई यो कार्यक्रममा विशेष गरेर म तीज गीत जति पहिला हामीले यो तीज भन्ने बित्तिकै नारीको एउटा सुन्दरता, नारीको संस्कृति, नारीको संस्कार जोडी नै हाल्छ। र जुन घरमा नारी जन्मिन्छ त्यो घर असाध्यै लक्ष्मी जन्मियो भनेर पहिला पूजापाठ गरेर छोरी जन्मिँदाखेरिमा त्यसरी हर्ष उल्लास मनाउने पनि गर्ने गरिन्थ्यो। र तीज पनि त्यस्तै हो। पहिला विशेष गरेर यो तीज भनेकै नारीको लागि हो। यहाँ मैले धेरै पहिला पनि गीतहरूमा पुरुषहरूले आवाज दिनुहुन्छ, त्यो त पछि अब यो समय प्रविधि सँगसँगै यो समय पनि फेरिँदै आयो। र विशेष गरेर अझै मौलिकताभन्दा पनि व्यावसायिक रूपमा हाम्रा गीतहरू अगाडि बढ्न थाले। कता कता यो खुसी पनि लाग्छ, कता कता चिन्ता पनि लाग्छ, किनभने मौलिकता हामीले बिर्सेकै छौँ, त्यो पनि कसैले गरेर होइन, तपाईँ हामी आफैले गरेर हो। र तपाईँ हामीले एउटा मौलिकतालाई अबको समयमा ख्याल गरिएन भने मलाई लाग्छ अबको आउने नयाँ पुस्ता, नयाँ जेनेरेसनले साँच्चीकै मौलिकता हामी नेपालीमा पनि, नेपालमा पनि यो गीत गाउँथ्यो र भन्ने हुन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, जति पनि सर्जक स्रष्टा गायक गायिका हामी छौँ, कति पनि हामीले 10वटा गीत व्यावसायिक हिसाबले गर्छौँ भने एउटा मौलिकतालाई ध्यान दिएर, एउटा त जगेर्ना गर्ने हिसाबले, हाम्रो कला संस्कृतिको जगेर्ना गर्ने हिसाबले एउटा गीत चाहिँ हामीले गरौँ। हुन त त्यसमा मैले मेरा अधिकांश युट्युबमा हेर्नुहुन्छ भने मेरा हरेक कल्चरल गीतहरू, सबै गीतहरू मौलिक गीत छन्, तर कुनै त्यो मौलिक गीतबाट मैले त्यो गीतमा 3 लाख 4 लाख खर्च गरेको हुन्छु, तर भने मैले 1 रुपियाँ पनि त्यो युट्युबबाट मैले फाइदा पाएको छैन। तर म कति खुसी छु भने नि, हरेक विद्यालयमा, हरेक कलेजमा, हरेक मेला महोत्सवमा मेरा गीत घन्किँदा म जति भाग्यमानी कलाकार म अरूलाई म देख्दिनँ। मलाई त्यसरी मेरो मन बुझाएर मैले मौलिकतालाई आफ्नो पन बनाएर मेरो बाटो गराएर म चाहिँ त्यसरी खुसी छु मेरो आफ्नो कर्ममा। र यहाँहरूले दिनुभएको, दर्शक श्रोताहरूले दिनुभएको यो माया ममता आशीर्वादले नै आज म टिकापुन भएको छु। यो म जहिले पनि भन्ने गरेको छु। त्यसैले हे किन आउँछ पापी तीज, रुन्छ 66 सालमा मेरो तीज कोसेलीको रूपमा निकालेको थिएँ र साँच्चीकै मलाई चाहिँ यो तीज नआइदियोस् जस्तो हुन्छ, किनभने मेरो बाबा आमा मैले दुवैलाई गुमाइसकेको छु। मलाई असाध्यै मलाई मनपर्ने पहिला सबैभन्दा पर्व तीज थियो, दसैँ थियो। अहिले त्यो दुवै चाडपर्व नआइदिए हुन्थ्यो भन्ने हुन्छ, तर हाम्रो रीति संस्कृति हो, मान्नै पर्छ। म जस्ता हजारौँ छन् आमा बुवा गुमाएका नारीहरू, सन्तानहरू। त्यसैले सबैजनालाई विशेष गरेर यो आज मलाई लोकसञ्चारकर्मीले सम्मानको रूपमा, मौलिक गायिकाको रूपमा सम्मान जुन गर्नुभयो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र एकदमै आफूलाई पनि भाग्यमानी ठान्दछु। र यस्तो राम्रो कार्यक्रम, यति राम्रो संस्था, यति राम्रा प्रमुख अतिथिको हातबाट मैले यो पाउनु नै मेरो सौभाग्य हो। त्यसैले म यो सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र सबैजनाले आउँदै गरेको तीजमा फेरि भेट होला नहोला, यो तीजकै सन्दर्भ भएर हुन त छिटो अगाडि शुभकामना दियो भन्नु पनि होला। म तीजको पनि शुभकामना भन्न चाहन्छु। सबैजनालाई thank you so much. हाम्रो रिता दिदी रुनु भएको छ, मैले गाउने बित्तिकै दिदी रुनुहुन्छ क्या, मलाई थाहा थियो। तर होइन, म पनि धेरै सम्मान लिएको छु, किनभने म यो यस्तो सम्मानहरू, एक त अवार्डहरू सम्मानहरू पाउने बित्तिकै मेरो यो दुई आँखामा मेरो बाबा र आमा आउनुहुन्छ के, उहाँहरूले यो देख्न चाहनुहुन्थ्यो तर पाउनु भएन कि, त्यतिमा म अभागी छु, नत्र हजुरहरू जस्तो श्रोता दर्शक यस्तो अग्रजहरूको हात पाएको छु, म एकदमै खुसी भाग्यमानी छु। एउटा मेरो बाबा आमाले त ठुलो कलाकार भएर तैँले धेरै तेरा गीतहरू रेडियोमा बजेको, टेलिभिजनमा आएको हेर्न मन छ कान्छी भन्नुहुन्थ्यो, त्यो मात्रै मैले पुऱ्याउन सकिनँ, त्यसमा अभागी छु, नत्र भने भाग्यमानी नै छु जस्तो लाग्छ। Thank you so much.
हामी यस्तै सर्जक गायक गायिकासँग सधैँ रहन चाहन्छौँ। यही हो, कहिलेकाहीँ आफूले पाएको सम्मान चाहिँ बाबा आमालाई नै देखाउँ भन्ने हुन्छ नै। सायद त्यो पल दिदीको रहेन, तर तपाईँले हजारौँ बाबा आमा पाउनु भएको छ। यहाँ रहनुभएका धेरै आमाहरू हाम्रा आमा हो। मैले यो क्षण कहिले पनि देखेको छैन कि स्टेजमा अरू पनि सबै रोइरहनु भएको छ। आज टिका दिदी जस्तो व्यक्तिलाई हामीले सम्मान गर्न पायौँ, यो हाम्रो जीवनको सायद यो कहिल्यै पनि भुल्न नसकिने क्षण पनि हो। लोकसञ्चारकर्मी नेपालका लागि पनि रिता थापा दिदी जस्तो व्यक्तिबाट सम्भवतः दिदी अध्यक्ष रहँदाको तीज कार्यक्रम दिदीको कार्यकाल नदोहोरिएको खण्डमा यो हाम्रो लागि अन्तिम रहन पनि सक्छ। तर दिदी अरू बेलामा पनि हाम्रो सँगै रहनुभएको छ, दिदीको साथले गर्दा पनि र टिका दिदीलाई सम्मान लिन अनुरोध पनि गरेँ। र हामी यो क्षण विशेष क्षण भएको हुनाले सबैले जोरदार तालीका साथ टिका पुनलाई सम्मान गरौँ। र हामीले संस्थाबाट यही वर्षदेखि नै होला 5555 पुरस्कार पनि घोषणा गऱ्यौँ र त्यो पुरस्कार टिका पुनलाई नै दिएर सुरुवात गर्ने यो सुवर्ण अवसर पायौँ। आदरणीय अध्यक्ष चन्द्रमोहन गौतम, जसको कारण हामीले संस्थालाई यसरी निरन्तर अगाडि बढाउन पाएका छौँ, अध्यक्षज्यूलाई पनि जोरदार तालीका साथ धन्यवाद दिउँ। कृष्ण कमेल दाईहरू जस्ता व्यक्तिहरू पाएका छौँ र जसले यो संस्था जन्माइदिनु भयो गोविन्द गिरीलाई बिर्स्यौँ भने हामीले कहिले पनि यो संस्था अगाडि बढाउन सक्दैनौँ। अब म अतिथि मन्तव्य मैले एकदमै छोटो राखेको छु।